सुंदरी कभी कभी लागे अंगना के बिछवती श्याम जी से गिलो है चरनिया सरई जारे, गिलो है चरनी अरे हो गिलो है चरनिया सरई जार, श्वेत दावन झाई कर झलकार, श्वेत दावन झाई कर झलकार, चोली श्याम जड़ा साड़ी सीधा रंग राज, चोली श्याम जड़ा रे हो चोली श्याम जड़ा साड़ी सीधा रंग राज, तोर शोभा अधिक विराज, हर जामा श्वेत चढ़ाओ रंग सोहे, नीलो नीलो मटको देखत मन मोहे, आंबे पर चादर गंगा समान, मेरी नार बेनी जाए नव सिंगार, दुरिया जगमग ज्योत, अकरु कथन कृष्ण जाए नव लोक, अकरु कथन कृष्ण जाए नव। सपना कीर्ति शोभा है अपार, राम राम रे हो। सपना कीर्ति शोभा है अपार, मामनी अंगना जाए बलिहार, मामनी अंगना जाए बलिहार, मामनी अंगना जाए बलिहार। कृष्ण कन्हैया लाल की। सबजना हात हातमा पुष्प लिएर हो प्रेम भाव दारू पिया जी को सखियां सहित घर आए हो, मूंग भात वित पूरी कचौरी, व्यंजन जो मन आए हो, जेमत जुगल जोड़ी सुख पावत, जेमत राज श्यामा जी सुख पावत, जेमत सच्चिदानंद सुख पावत, जेमत पांचों स्वरूप सुख पावत, जमुना जल अचवाए होवा, जमुना जल अचवाए होवा, ले मीरा पिया से जपधारे, ज्ञानदास सुख पाए होवा। सुंदर बोलो कृष्ण कन्हैया लाल की जय। आउनु सामूहिक जाप गरौँ। श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा, श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा, श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा, इसी नाम को भज भज के सदा सुख ल्यो हे आत्मा, श्री राज नाम को जप जप के सदा आनंद ल्यो।
तीनों धाम की, सुंदर साथ की जय, श्री प्राणनाथ प्यारे की। आउनुहोस् सुन्दर साथी धर्मप्राण, अब विलम्ब नगरिकन हाम्रो वितक चर्चालाई सुरु गर्नुभन्दा पूर्व हामी सधैँ चाहिँ परब्रह्म परमात्मा अक्षरातीत धामधनीको श्री चरण कमललाई याद गर्ने कोसिस गर्छौँ। आउनुहोस् सबैजना मिलेर हात जोड्दै आँखा बन्द गरेर प्रार्थनामा सरिक हौँ। सुन्दर साथी, सबैजनालाई अनुरोध छ, कृपया आफू बसेको आसनलाई सिधा गर्नुहोला, ढाडलाई सिधा गर्नुहोला अनि हात जोड्दै आँखा बन्द गरेर प्रार्थनामा सहभागी हौँ। श्री परमात्मने नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः।
श्री प्राणनाथाय नमो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपे पुरापि जातं प्रवेश प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रियाजा गरणाय जाता सर्वसुपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनेकबन्धो शरणं प्रपद्ये। वंशी विभूषित करा नवनीरदावा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनाना चदकुलचौरम् अनेक जन्मा जित पाप चौरं चौराग्रगण्यं सततं नमामि। पूर्णब्रह्मसमारम्भा देवचन्द्रादिमध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा। वन्दो सद्गुरु चरण कमल को करो सुप्रेम प्रणाम। अशुभहरण मंगल कर्ण श्री देवचंद्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की। आउनु सुन्दर साथी, हाम्रो मन र वाणीलाई पवित्र बनाउँदै एउटा छोटो नाम सङ्कीर्तन गाउँ। हो राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो
सहारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा, राज राज बोलो
सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो
किनारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा, राज राज
बोलो सहारा मिलेगा।
ओ राज राज बोलो सहारा मिलेगा, राज राज
बोलो सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो
किनारा।
ओ राज राज बोलो सहारा मिलेगा, राज राज
बोलो सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। जय हो। ताली बजाउँदै सबैले। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो
सहारा मिलेगा।
ओ राज राज बोलो सहारा मिलेगा, राज राज
बोलो सहारा मिलेगा।
ओ राज राज बोलो सहारा मिलेगा, राज राज बोलो
सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज
बोलो सहारा मिलेगा।
ओ राज राज बोलो सहारा मिलेगा, राज राज
बोलो सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो
किनारा मिलेगा।
ओ कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो
किनारा मिलेगा।
ओ कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो
किनारा मिलेगा।
ओ राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। साक्षात परब्रह्म परमात्मा नादि अक्षरातीत सद्घन चिदघन आनंद घन दीन दयालु कृपालु अक्षरातीत धामधनी श्री राज्य श्यामाजीको जुगल चरण कमलमा सभक्ति कोटि कोटि प्रेम प्रणाम वन्दन नमन गर्दै महामती श्री लालदास श्रीकृत श्रीमद् वितक साहेब ग्रन्थमा कोटि कोटि नमन प्रणाम वन्दन गर्दै आज श्रीमद् वितक चर्चा तथा श्री कृष्ण कथा कार्यक्रमको आज पाँचौं दिनको यो पावन प्रसङ्गमा हामी उपस्थित भएका छौँ सुन्दर साथजी। र आज हाम्रो बीचमा यहाँ हामीलाई दर्शनको यो सौभाग्य प्राप्त भइरहेको छ र समयको पाबन्दी रहेन भने हामी हाम्रो बीचमा पाल्नुहुने परम श्रद्धेय श्री सुन्दरमणि शास्त्रीजीको मुखारबिन्दबाट हामी केही बेर उहाँको उद्बोधन पनि हामी यहाँ श्रवण गर्नेछौँ। म पूज्य गुरुदेव श्री सुन्दरमणि शास्त्रीजीलाई खुब खुब प्रणाम गर्न चाहन्छु। त्यसैगरी हाम्रो बीचमा यहाँ सङ्गीतको माध्यमद्वारा हामीलाई साथ दिनको लागि आज हाम्रो बीचमा पाल्नुहुने परम आदरणीय श्री माधव सापकोटाजी हुनुहुन्छ। त्यसैगरी तबलामा साथ दिनुहुने हाम्रो आदरणीय श्री अर्जुन शर्माजी हुनुहुन्छ। त्यसैगरी यस सुन्दर वितक चर्चा कार्यक्रमको यहाँ आयोजना गर्नुहुने श्रीकृष्ण प्रणामी निजानन्द सत्सङ्ग समिति परिवारका हाम्रो अध्यक्ष आदरणीय श्री नारायण प्रसाद खतिवडाजी हुनुहुन्छ। त्यसैगरी श्रीकृष्ण प्रणामी काठमाडौँ जिल्ला समितिका अध्यक्ष आदरणीय श्री रामबाबु सेनाईजी हुनुहुन्छ। त्यसैगरी युवा परिषदका उपाध्यक्ष आदरणीय श्री मनमोल गजुरेलजी हुनुहुन्छ। त्यसैगरी अहिले जो हाम्रो यो सुन्दर कार्यक्रमको यहाँ छायाङ्कन गरिराख्नु भएको छ दिव्य दर्शन टेलिभिजनका हाम्रो सिओ साहब हुनुहुन्छ, आदरणीय व्यक्तित्व श्री अनि समितिको सल्लाहकारज्यू पनि हुनुहुन्छ, संयोजक हुनुहुन्छ श्री मणि पाण्डे सर हुनुहुन्छ। त्यसैगरी हाम्रो बीचमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व सल्लाहकार तथा कर्नेल साहब हुनुहुन्छ, आदरणीय व्यक्तित्व श्री ज्ञानहरि श्रेष्ठ सर हुनुहुन्छ। त्यसैगरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सल्लाहकार आदरणीय व्यक्तित्व श्री लाल प्रताप अधिकारीजी हुनुहुन्छ। त्यसैगरी हाम्रो बीचमा समाजसेवी तथा पूर्व इन्सपेक्टर साहब हुनुहुन्छ श्री आदरणीय रमेश अधिकारी सर हुनुहुन्छ। त्यसैगरी पिपुल्स एकाडेमीका संस्थापक आदरणीय श्री सुरज महर्जनजी हुनुहुन्छ। त्यसैगरी पूर्व एसपी साहब आदरणीय श्री रामलगन यादवजी साथै उहाँकी धर्मपत्नी भाउजू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसैगरी समाजसेवी व्यक्तित्व तथा धार्मिक व्यक्तित्व आदरणीय श्री नेत्रबहादुर थापाज्यूको पनि यहाँ पावन उपस्थिति रहेको छ। त्यसैगरी हाम्रो यस कार्यक्रमको सुन्दर छायाङ्कन गर्नुहुने आदरणीय भाइहरू हुनुहुन्छ सुरज ढकालजी, विनोद महर्जनजी हुनुहुन्छ। त्यसैगरी हाम्रो भान्सामा हामीलाई मिठो मिठो भोजन बनाएर परमधाममा जस्तै लाडबाईले जस्तै मिठो भोजन खिलाउनुहुने हाम्रो राधाकृष्ण भेज क्याटरिङ सर्भिसका आदरणीय दाई श्री अर्जुन पाठकजी, नवीन पाठकजी, केशव पौडेलजी हुनुहुन्छ। त्यसैगरी बाइजुराज महिला समितिकी हाम्रो सीता पाइलाकी अध्यक्ष आदरणीय दिदी श्री दिलकुमारी अधिकारीजी हुनुहुन्छ। र टाढा नजिकदेखि यस भक्ति ज्ञान अनुष्ठानमा पाल्नुभई आफ्नो जीवनलाई पावन र धन्य बनाउनुहुने सधर्म प्राण धर्म अनुरागी सम्पूर्ण प्राणाधार सुन्दर साथी भक्तजनहरूलाई एक मुष्टमा म यथायोग्य सप्रेम प्रणामको अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। प्रणाम। सुन्दर साथी, हामीहरू वितक चर्चाको यो सुन्दर आनन्दलाई लिइरहेका छौँ र आज पाँचौँ दिन भएको छ सुन्दर साथी। र हामी विशेष गरी श्रीकृष्णको लीला यो पावन प्रसङ्गलाई यहाँ श्रवण गरिरहेका छौँ। र हिजोको प्रसङ्गमा केही हामीले श्रीकृष्णका बाललीलाहरूलाई लिएका थियौँ। भगवान श्रीकृष्णजीको नामकरणको प्रसङ्ग, अन्य प्रसङ्गहरू, पुतनावधका प्रसङ्गहरू अनि थुप्रै राक्षसीहरूको वध गरेको प्रसङ्ग हामीले श्रवण गरेका थियौँ भने अब आउनु सुन्दर साथी, अगाडिका भगवान श्रीकृष्णका मधुरकारी लीला श्रवण गरौँ। भनिन्छ, कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तये भस्मी भवन्ति सद्यस्तो महापातक कोटय। कृष्णको नाम त्यति पावन मङ्गलकारी छ। कृष्णको नाम एकचोटि मात्रै जीवनमा उच्चारण गर्न सकियो भने पनि हामीले जान अन्जानमा गरेका जीवनका कयौँ पापहरू भस्मी भवन्तु सद्यस्तु महापातक कोटय। पापीमा पापी अत्यन्त पापी छ भने पनि एकचोटि कृष्ण नामको उच्चारणले उसले जान अन्जानमा गरेको सम्पूर्ण पाप राशिलाई भगवानको यो मङ्गल नामले के गर्छ त भन्दाखेरि भस्म पार्ने काम गर्दछ। यस्तो मङ्गल नाम श्रीकृष्णको हामी पावन लीलालाई यहाँ श्रवण गरिरहेका छौँ। भगवान श्रीकृष्णलाई के भनेर जानिन्छ भन्दा ब्रजे प्रसिद्धम नवनीत चौरम गोपाङ्ग नाना चदकुल चौरम अनेक जन्म जित पाप चौरम चौराग्रगण्यम सततम नमामि। अर्थात् ब्रजमा उहाँलाई कसरी चिनिन्छ त भन्दा ब्रजे प्रसिद्धम नवनीत चौरम, चोरको रूपमा भगवान कृष्णलाई चिनिन्छ। के को चोरी गर्नुहुन्छ त भन्दाखेरि भगवान कृष्णले केवल माखन र मिश्री मात्रै चोरी गर्नुहुन्न, भक्तको दिललाई पनि चोरी गर्ने काम गर्नुहुन्छ। हिजोको प्रसङ्गमा हामीले श्रवण गर्यौं कि भगवान श्री कृष्णले ब्रजका गोपीहरूको घरमा केवल माखन मात्रै चोर्नु भएन, गोपीहरूको दिलको चोरीको यो लीला हो माखन चोरी। अनेक जन्म जित पाप चौरम, अर्थात् जन्म जन्मान्तरमा हामीले जान अनजानमा गरेको पापलाई पनि चोर्ने काम कसले गर्नुहुन्छ? श्री कृष्णले गर्नुहुन्छ। चौराग्र गण्यम सततम नमामि, यस्ता चोरका अग्र राजा श्री कृष्णलाई हामी के गर्दछौँ? सततम नमामि, सत सत नमन प्रणाम वन्दन गर्दछौँ। आउनुहोस्, भगवान श्री कृष्णको यो पावनकारी लीला प्रसङ्गलाई श्रवण गर्ने क्रममा श्री कृष्णको नामाकरणको यो विशेष प्रसङ्गलाई श्रवण गरौँ। भगवान श्री कृष्णको कुलपुरोहित हुनुहुन्छ गर्ग ऋषि। अब यता श्री कृष्णजी लीला गर्नको लागि गोकुलमा हुनुहुन्छ, नन्द बाबाको घरमा हुनुहुन्छ। नन्द बाबाको जो कुलपुरोहित गुरुजी हुनुहुन्छ उहाँ हुनुहुन्छ शाण्डिल्य ऋषि हुनुहुन्छ। अब यहाँ नामकरण प्रसङ्गमा आफ्नो गुरुलाई याद गर्ने चलन छ नि होइन? हामीले घरमा कुनै कार्य लगायौँ भने पहिला आफ्नो कुलपुरोहित गुरुलाई याद गर्ने चलन छ नि होइन? अब यहाँ नामकरण संस्कार त गर्नु पर्यो, तर नन्द बाबाको घरमा जो गुरु हुनुहुन्छ उहाँ त शाण्डिल्य गुरु हुनुहुन्छ। अब कृष्णको जुन वंशमा जुन कुलमा श्री कृष्ण आउनुभयो त्यो कुलको गुरु हुनुहुन्छ गर्ग ऋषि। अब वासुदेवजीले यता मथुराबाट गर्ग ऋषिलाई भन्नुहुन्छ कि प्रभु, मेरा दुई बालकहरू तपाईँलाई सर्वविदितै छ, तपाईँ त्रिकालदर्शी हुनुहुन्छ प्रभु। गोकुलमा नन्द बाबाको घरमा मेरा दुई पुत्रहरू छन्, म चाहन्छु हजुरकै वरदस्तबाट ती दुई बालकको नामकरण होस्। तब गर्ग ऋषि यता आउनुहुन्छ, नन्द बाबाको घरमा आउनुहुन्छ। यशोदा रानी र रोहिणी माताले खुब स्वागत गर्नुहुन्छ अनि सोध्नुहुन्छ, आहा कति राम्रा यी दुई लालाहरू, कि मैया के नाम राख्नुभयो यी दुई लालाको? त्यतिखेर यशोदा माता र रोहिणी भन्नुहुन्छ, प्रभु उत्सवमा कन्हैयाको नामकरण त अहिलेसम्म भएकै छैन। ओहो, हजुर हाम्रो घरमा पधार्नु भएको छ, हामी चाहन्छौँ गुरुदेव तपाईँको हातबाट यी दुई बालकको नामकरण होस्।